हेलो एभ्रिवान, आजको क्लासमा चाहिँ हामीले मल्टिमिडिया एन्ड the वेबको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल हामीले आज के के कुराहरू पढ्छौँ त्यो कुरा चाहिँ सर यहाँ देखाइएको छ। आज हामीले introduction of multimedia and the web, elements of multimedia system, त्यस्तै गरी web based multimedia, future of web based multimedia, multimedia in business र एप्लिकेसन अफ मल्टिमिडियाको बारेमा पढ्नेछौँ। भनेको के हो जान्नुपर्ने हुन्छ। मल्टिमिडिया भनेको दुईवटा टर्मले बनेको छ, एउटा मल्टी अनि एउटा मिडिया। मल्टी भनेको हामीलाई थाहा छ, एउटाभन्दा धेरै भनेको मल्टी भयो र मिडिया भनेको चाहिँ एउटा प्लेटफर्म भयो हैन। भनेपछि मल्टिमिडिया भनेको के हो त भन्दा एउटा multimedia is a platform, platform भनौँ या platform is a platform that combines multiple forms of मिडियाहरू। मल्टिमिडिया भनेको के हो भने जसले चाहिँ धेरै मिडियाहरूलाई चाहिँ एकीकृत गर्छ, सबैलाई चाहिँ समावेश गर्छ। जस्तो भन्न चाहेको like text, audio, images, animation and video, त्यो सबै कुराहरू के गर्छ त भन्दा कम्बाइन्डली रूपमा चाहिँ प्रेजेन्ट गर्छ to enhance user interaction and experience. त्यसले चाहिँ के गर्छ भन्दा युजरको इन्टरेक्सन र एक्सपिरियन्सलाई अझ बेटर बनाउँछ। जस्तो उदाहरणको लागि तपाईँको प्रेजेन्टेसन पऱ्यो भने हजुरले प्रेजेन्टेसन प्रिपेयर गर्ने बेला हजुरहरूले टेक्स्टको प्रयोग गर्नुहुन्छ, त्यसलाई अझ मोर इन्ट्रेक्टिभ गराउन र एट्र्याक्टिभ गराउन तपाईँहरूले इमेजको प्रयोग गर्नुहुन्छ, भएसम्म भिडियोहरू पनि राख्नुहुन्छ। त्यसले गर्दा चाहिँ प्रेजेन्टेसन एकदम राम्रो हुन्छ। सो त्यो सबैलाई फर्मलाई चाहिँ कम्बाइन्डली रूपमा चाहिँ कम्बाइन गरेर त्यो मिडियाहरूलाई कम्बाइन गरेर हामीले त्यो प्रेजेन्ट गर्नु भनेको त्यो के हो, अ पार्ट अफ मल्टिमिडिया भयो। त्यसरी चाहिँ हामीले लिन सकिन्छ। When integrated with the web, it enables dynamic content delivery such as streaming videos, interactive graphics and impressive experience. त्यो कुराहरू भइहाल्यो। अब एलिमेन्ट अफ मल्टिमिडियामा चाहिँ टेक्स्ट, ग्राफिक्स, अडियो, एनिमेसन र भिडियो छ। सुरुमा अब टेक्स्ट भनेको त हामीलाई थाहा छ, एउटा बिल्डिङ ब्लक अफ मल्टिमिडिया हो। हामीले चाहिँ के गर्छौँ भन्दा कुनै टाइप गर्छौँ होइन, A to Z letter type गर्छौँ होइन, ए टु जेड टाइप गरेर चाहिँ हामीले कसैलाई मेसेज इन्फर्मेसन पठाउँछौँ भने त्यो नै टेक्स्ट हो। अनि अब यसमा के के हुन्छ, इन्फर्मेसन, हामीले इन्फर्मेसनहरू, इन्स्ट्रक्सनहरू, डिस्क्रिप्सनहरू हामीले पठाउँछौँ। नेभिगेसन भनेको मेनुजहरू, hyperlinks and call to action बटन्सहरू हुन्छ, त्यसको प्रयोग गरिन्छ हामीले इन्फर्मेसन सेयरिङलाई। अनि टाइपोग्राफी भन्ने छ, भनेको फन्ट्स एन्ड स्टाइल्सहरू हामीले बेसिकली युज गरेको हुन्छौँ। हामीले चाहिँ फन्टको साइज कति राख्ने, स्टाइल कुन स्टाइलमा, क्लासिक कुन स्टाइल हो, क्लासिक हो कि अरू हो, त्यो कुराहरू हामीले स्टाइल चाहिँ म्यानेज गरेर हामीले नर्मली पनि हामीले कुनै पनि स्टोरी सेयर गर्दा पनि हामीले त्यहाँ चाहिँ टेक्स्टको चाहिँ फन्ट साइज, त्यो लेटरको चाहिँ फन्ट साइज र त्यस कुन स्टाइलमा त्यो स्टाइल घरिघरि त हामीले स्टाइलहरूमा पनि त लेखिन्छ नि, क्लासिक स्टाइल हो कि होइन, कुन स्टाइल हो, त्योमा चाहिँ हामीले चाहिँ त्यसलाई लेखिन्छ नि त माथि। जस्तो मानिलिउँ हामी हिल पार्क घुम्न गएको भए हिल पार्क भनेर उस गर्छौँ, या हामीले चाहिँ कुन अब डेको जस्तो थर्सडेमा गएको भए थर्सडे होइन, त्यसरी लेख्छौँ नि त, त्यो कुराहरू भयो है। अनि यसले गर्दा के हुन्छ भने कुनै इन्फर्मेसन सेयरिङमा चाहिँ क्लियरिटी आउँछ है, टेक्स्टले गर्दा चाहिँ क्लियरिटी आउँछ। ग्राफिक्सको कुरा, ग्राफिक्स भनेको अब हामीलाई थाहा छ, ग्राफिक्स भनेको एउटा भिजुअल प्रेजेन्टेसन हो है, भिजुअल रिप्रेजेन्टेसन हो, that enhance the multimedia experience भनेको अब हामीले यत्तिकै टेक्स्टमा एउटा प्रेजेन्टेसन गरायौँ होइन, त्यसमा ग्राफिक्सहरू पनि एड गऱ्यौँ भने त्यो मोर इन्ट्रेक्टिभ हुन्छ क्या, त्यो कुराहरू छ। त्यस्तै गरी यसमा चाहिँ के के हुन्छ त सिम्प्लिफाई इन्फर्मेसनहरू हुन्छ, इन्फर्मेसनहरू सिम्प्लिफाई हुन्छ। जस्तो चार्ट्स डायग्रामहरू हामीले एड गरेर चाहिँ त्यो इन्फर्मेसनहरूलाई एकदम सिम्पल तरिकाले अरूले बुझ्ने खालको चाहिँ हामीले त्यो बनाउन सक्छौँ। क्रिएट एस्थेटिक्स भनेको चाहिँ त्यो जुन प्रेजेन्टेसन छ या जुन स्लाइड छ त्यसलाई एट्र्याक्टिभ बनाउँछ। अनि गाइड एटेन्सन भनेको जस्तो आइकनहरू र भिजुअलहरूले त्यो भिजुअल जुन हामीले देखिन्छ, पिक्चर भन्छ नि, पिक्चरले चाहिँ एउटा पिक्चरले चाहिँ थाउजन्ड अफ वर्ड भन्छ होइन, एउटा पिक्चर हेरेर हामीले धेरै कुराहरू पत्ता लाउन सकिन्छ त्यो भन्छ नि त। त्यही भएर त्यसले गर्दा के भन्छ एक्सनहरू के भन्छ icons and visual act as focal points to lead user एक्सनको कुराहरू छ। टाइप्स अफ ग्राफिक्समा चाहिँ अब यो रेस्टर पिक्सल बेस छ, जुन फोटोज डिजिटल आर्टहरू चाहिँ पर्छ, र भेक्टर छ, भेक्टरमा चाहिँ लोगोज इलुस्ट्रेसनहरू पर्छ। अर्को चाहिँ अडियो। अडियो भनेको हामीलाई थाहा छ नर्मल्ली हामीले चाहिँ अब हामी त अब मेसेन्जर वाट्सएप सबैमा चाहिँ धेरै जसो टेक्स्ट गर्नुभन्दा पनि हामीले अडियो गरेर पठाइरहेका हुन्छौँ होइन।
त्यसमा चाहिँ के हुन्छ त, हामी चाहिँ भोइसको थ्रु हामीले चाहिँ त्यहाँनिर चाहिँ अडियो थ्रु चाहिँ हामीले मेसेजहरू कन्भे गर्छौँ, हामीले पठाउने काम चाहिँ गर्छौँ। So audio enhance multimedia by adding a layer of emotion. जस्तो हामी बोलेर पठायौँ भने हाम्रो स्थिति के छ, जस्तो कोही मान्छेले बोलेर पठाइरहेको छ भने हामीलाई थाहा हुन्छ कि, जस्तो हामी डिरेक्टली इन्ट्रेक्सन गर्ने मान्छे हो भने भोइसबाट चाहिँ उसको इमोसनहरू थाहा हुन्छ, अनि इम्पर्सन थाहा एन्ड इन्ट्रेक्सन पनि इफेक्टिभ वेमा हुन्छ भोइस थ्रु। यदि अब जस्तो कस्तो हुन्छ भने हामीले चाहिँ टेक्स्टबाट गर्दैछौँ भने मैले लेखेको कुरो अरूले नबुझ्न सक्छन्, तर चाहिँ अडियोबाट गऱ्यो भने चाहिँ त्यो कुराहरू बुझ्छन्, क्लियरिटी चाहिँ हुन्छ त्यहाँ। अब भोइस न्यारेसन छ होइन, अब हामीले कमेन्ट्रीबाट हामीले चाहिँ बोलेर चाहिँ हामीले उस गर्ने हो। ब्याकग्राउन्ड म्युजिकको कुराहरू छ, टोनहरू उस गर्न सकियो, साउन्ड इफेक्टहरू। जस्तो हामीले अडियोको कुरा गर्दा चाहिँ हामीले ब्याकग्राउन्डमा हामीले अब युट्युब भिडियोहरू एडिट गर्नुहुन्छ भने तपाईँलाई यो कुरा थाहा छ, टोन एउटा सेट गरेर हामीले राख्ने गर्छौँ भिडियोहरू। साउन्ड इफेक्टको कुरा add realism and engage the user in interactive environment, यो भइहाल्यो। राम्रो साउन्ड इफेक्ट राम्रो तरिकाले हामीले प्रेजेन्ट गर्न सक्छौँ, त्यसले मोर इफेक्टिभली उस गराउँछ, इन्ट्रेक्सन गराउँछ। पपुलर फर्मेटमा MP3, WAV र AAC जस्ता जस्ता कुराहरू पर्छ। अर्को एनिमेसन छ। एनिमेसन भन्ने कुराहरू अब जसले एनिमीहरू हेर्नुहुन्छ होइन, कार्टुनहरू जस्तो डोरेमोनहरू, पोकेमोनहरू हेर्नुहुन्छ, उहाँहरूलाई एनिमेसन भन्ने कुरा थाहा छ। यसले चाहिँ के गर्छ भने brings life to multimedia with motion and story telling. जस्तो हामीले डोरेमोन हेर्छौँ नि, डोरेमोनमा त्यो क्यारेक्टरहरू हुन्छ होइन, क्यारेक्टरले त्यो बोल्छ, त्यो बोलाइन्छ, त्यसलाई चाहिँ त्यो बोले जस्तो गराइन्छ होइन, अनि त्यसरी एउटा स्टोरी बनाइन्छ नि त, त्यसलाई नै एनिमेसन भनिन्छ कि। अब यसमा चाहिँ इक्जाम्पल इन्क्लुड इन्ट्रेक्टिभ ग्राफिक्सहरू जस्तो लाइक एनिमेटेड बटन्सहरू, मेनुजहरू हुन्छ, स्टोरी टेलिङ हुन्छ, क्यारेक्टर अरू scene use in educational entertainment content, एउटा कन्टेन्ट हुन्छ क्या त्यहाँनिर चाहिँ। जस्तो डोरेमोनमा चाहिँ एउटा कन्टेन्ट, प्रत्येक उसहरूमा चाहिँ एउटा न एउटा कन्टेन्ट केही कुराहरू भइरहेको हुन्छ नि त। अनि सिमुलेसनमा चाहिँ अब ट्रेनिङ मोडल्स अरू भिआर एक्सपिरियन्सहरू थ्रु चाहिँ हामीले बेटर एनिमेसन गराउन सकिन्छ। अर्को animation helps to attract attention and improve understanding through visual movement हो नि, किनभने अब हामीले चाहिँ कुनै पनि एउटा भिडियो थ्रु, एउटा चाहिँ एनिमेसन थ्रु चाहिँ हामीले डाइरेक्टली चाहिँ मेसेज चाहिँ लट्स अफ पिपलहरूलाई कन्भे गर्न चाहिँ सकिन्छ। अब भिडियोमा जाऊँ, भिडियो भनेको त हामीलाई थाहा छ जो कम्बाइन अफ इमेजेस र साउन्ड हो होइन। अनि for compelling engaging multimedia experience, यसले अब बेटर वेमा कम्युनिकेसन हुन्छ। अब फेस टु फेस कम्युनिकेसन हुने भइसकेपछि होइन, face to face highly effective हुन्छ नि त त्यो त। अब यो चाहिँ अब जो हामीलाई थाहा छ अहिलेको अब यो टेक्नोलोजीले गर्दा त हामीले विश्वभर जहाँ जुन कुनामा रहेका मान्छेहरूसँग पनि अब थ्रु डिफ्रेन्ट मिडियाहरू, मेसेन्जरहरू, वाट्सएपहरू थ्रु चाहिँ इमो थ्रु चाहिँ हामीले भिडियो कलहरू गर्न सक्छौँ। यसो के केलाई चाहिँ इफेक्टिभ हुन्छ त, एजुकेसनमा इफेक्टिभ हुन्छ। जस्तो लेक्चररहरू हामीले चाहिँ अनलाइन, अब कोरोनाको बेला हामीले अनलाइन क्लासहरू लिएका थियौँ होइन, त्यो कुराहरू थाहा छ हामीलाई। मार्केटिङको कुरा, advertisement, product demos and promotion कन्टेन्टहरूलाई चाहिँ युज हुन्छ। भिडियोहरू हामीले देखिरहेका हुन्छौँ। हाई लेभल अफ अब भनौँ न सेलिब्रेटीहरूले चाहिँ एउटा एडभर्टाइजमेन्ट भिडियो थ्रु गऱ्यो भने चाहिँ त्यसको चाहिँ इम्प्याक्ट कतिको पर्छ भन्ने कुराहरू। त्यो चाहिँ इन्टरटेनमेन्टको लागि movies, streaming content and interactive story लाइन्सको लागि युज हुन्छ। Video format like MP4 and AVI ensure smooth playback action platform भन्ने कुराहरू छ। त्यसै गरी अर्को graphics in multimedia. Graphics in मल्टिमिडियाको कुरा आयो। चाहिँ हामीले यहाँ ग्राफिक्स भनेको भिजुअल रिप्रेजेन्टेसनको कुरा हामीले गरेका थियौँ। अब ग्राफिक्स इन मल्टिमिडिया, अब ग्राफिक्स मल्टिमिडियामा चाहिँ कसरी उस हुन्छ त है, कसरी चाहिँ ग्राफिक्स मल्टिमिडिया हो या कसरी युज हुन्छ त भन्ने कुराहरू। Graphics are a cornerstone of multimedia system, cornerstone हो। They can divide into two types, एउटा बिटम्याप हुन्छ, अर्को चाहिँ भेक्टर ग्राफिक्स। हामीले यो कुरा गरिसकेका थियौँ। मेड अफ पिक्सलले बनेको हुन्छ बिटम्याप भनेको चाहिँ। इक्जाम्पलमा चाहिँ हामीले डिजिटल पेन्टिङ्सहरू चाहिँ हेर्न सक्छौँ र फोटोजहरू हेर्न सक्छौँ। भेक्टर ग्राफिक्स भनेको म्याथमेटिकल फर्मुलाहरूबाट बनेको हुन्छ है, त्यस्तोबाट बनेको हुन्छ। जस्तो हामीले स्केबल विदाउट लस अफ क्वान्टिटीको कुरा गर्न सक्छौँ। इक्जाम्पलमा लोगोजहरू होइन, अनि इलुस्ट्रेसनहरू, फर्मेट्सहरूको कुरा गर्न सक्छौँ। अनि इमेजेस फाइल फर्मेटको कुरा छ डिफ्रेन्ट। अब इमेजेस पनि हामीले जेपिइजी र पिएनजी र जिआइएफमा हुन्छ। हामीले नर्मली कमेन्ट गर्ने बेला चाहिँ फेसबुकमा कमेन्ट गर्ने बेला त्यहाँ चाहिँ जिआइएफको अप्सनहरू दिइरहेको हुन्छ र फोटोहरूको अप्सन, फोटो क्लिक गर्ने या जिआइएफबाट त्यहाँ भएको एउटा उस चाहिँ हामीले सिलेक्ट गरेर हामीले चाहिँ त्यो कमेन्ट गर्न सक्छौँ नि, त्यो एउटा सुविधा छ नि त। जेपिइजी भनेको जोइन्ट फोटोग्राफिक एक्सपर्ट्स ग्रुप हो, जुन हाइली कम्प्रेस्ड हुन्छ, बेस्ट फर फोटोज फोटोजको लागि बेस्ट हुन्छ। पिएनजी भनेको पोर्टेबल नेटवर्क ग्राफिक्स हो, जुन सपोर्ट ट्रान्सप्यारेन्सी, रिटेन्स क्वालिटीमा चाहिँ क्वालिटी आउँछ क्या, फोटोमा चाहिँ क्वालिटी हुन्छ। जिआइएफ भनेको ग्राफिक्स इन्टरचेन्ज फर्मेट, जुन suitable for simple animation but limited for to 256 color हो क्या। बिएमपी भनेको बिटम्याप, अब raw uncompressed excellent quality but large file size। यो भनेको के हुन्छ भने क्वालिटीमा एक्सिलेन्ट हुन्छ, तर पनि के हुन्छ त्यसको चाहिँ साइज चाहिँ ठुलो हुन्छ क्या, बिएमपीको चाहिँ बिटम्यापको चाहिँ साइज ठुलो हुन्छ है। अर्को एसभिजी छ, स्केलेबल भेक्टर ग्राफिक्स, जुन चाहिँ के हुन्छ त भन्दा हामीले वेबको लागि युज गरिन्छ, यो वेब उसहरूमा युज गरिन्छ, as it scales perfectly without pixelation को कुराहरू छ। त्यस्तै गरी sound in multimedia, sound in मल्टिमिडियामा चाहिँ हामीले sound elevates the multimedia experience by adding an auditory layer to content। त्यो एकदमै हो, किनभने हामीले कुनै पनि भिडियोहरू केही कुराहरूमा साउन्डहरू एड गऱ्यौँ भने त्यसले चाहिँ कुनै पनि इन्फर्मेसनलाई इन्ट्रेक्टिभ वेमा, एट्र्याक्टिभ वेमा चाहिँ हामीले सेयर गर्न मद्दत पुर्याउँछ। यसमा चाहिँ न्यारेसनको कुरा छ। न्यारेसन भनेको युज इन ई-लर्निङ एन्ड प्रेजेन्टेसनहरूमा साउन्डको युज हुन्छ। Background music enhance mood and engagement। अब ब्याकग्राउन्डमा अब कस्तो राम्रो टोन बज्यो भने हामीलाई थाहा हुन्छ, राम्रो टोन बज्यो भने हाम्रो मुड पनि फ्रेस हुन्छ। अब दुःखवाला पऱ्यो भने त्यस्तै इमोसनल भइन्छ होइन, त्यस्तो कुराहरू छ। त्यस्तै गरी अर्को background sound effect add realism or emphasis to specific action such as clicks or transitions भन्ने छ। साउन्ड इफेक्टहरू हामीले डिफ्रेन्ट साउन्ड इफेक्टहरू हाल्न सक्छौँ, जस्तो अहिलेको कन्टेक्सको या अरू अरूको कुरा है, स्पेसिफिक एक्सनको स्पेसिफिक इफेक्टहरू या भनौँ अहिलेको रियल टाइमको इफेक्टहरू हामीले चाहिँ एड गर्न सक्छौँ। त्यसले चाहिँ के गर्छ त भन्दा एउटा हाम्रो प्रेजेन्टेसन, हाम्रो स्लाइड या भनौँ हाम्रो एउटा कम्युनिकेसन चाहिँ एउटा इन्ट्रेक्सन चाहिँ एट्र्याक्टिभ बनाउँछ। Sound can be delivered in formats like MP3, WAV and AAC, each with different levels of compressive and quality। सबै कुराहरू चाहिँ जान्न पर्दैन, तर सिर्फ के जान्न पर्यो भने मल्टिमिडियाको एलिमेन्ट्स के के हुन् त्यो सबै जाने हुन्छ। र नर्मल्ली चाहिँ इक्जाममा आउने भनेको चाहिँ सर्ट क्वेसनमा चाहिँ अब जिआइएफ भनेको के हो या जेपिजी भनेको के हो, यस्ता कुराहरू चाहिँ आउन सक्छ। नत्र नर्मल्ली यस्तो कुराहरू चाहिँ यो जुन हामीले MP3 WAV भनेको चाहिँ त्यस्तो यादै गर्नुपर्ने भन्ने चाहिँ होइन, अलिकति सर हेरे मात्रै हुन्छ है, त्यस्तो चाहिँ उस गर्नु पर्दैन। अब वेब बेस्ड मल्टिमिडियाको कुरा छ। अब वेब बेस्ड मल्टिमिडियाको कुरा अब हामीले सुरुमा चाहिँ वेब बेस्ड भन्ने त्यो वेब भनेको के हो भनेर चाहिँ एउटा जान्नुपर्छ है। अब वेब हामीलाई थाहा छ वेब भनेको चाहिँ एउटा के हो भने वेब पेजहरूको इन्टरकनेक्टेड हो होइन। जस्तो चाहिँ अब डकुमेन्टहरूको इन्टरकनेक्टेड डकुमेन्टहरू पेजेसहरूको एउटा चाहिँ पेजेसहरूको चाहिँ एउटा पेजेसहरूको कम्बाइनिङ उसो जुन चाहिँ इन्टरनेट थ्रु चाहिँ के हुन्छ त भन्दा कनेक्टेड हुन्छ र यसले चाहिँ इन्फर्मेसनहरू सेयरिङ भइरहेको हुन्छ त्यस थ्रु। अब यसलाई चाहिँ सिम्पली भाषामा हामीले बुझ्नुपर्दा चाहिँ हामीले सोसल मिडियाहरू जति पनि युज गर्छौँ त्यो कुराहरू यसमा पर्छ, इ कमर्सको कुराहरू पर्छ, जसमा एउटा डिफ्रेन्ट साइट हुन्छ। साइटमा जस्तो इ कमर्समा के हुन्छ, जस्तो अमेजनमा डिफ्रेन्ट साइट हुन्छ, त्यसमा गएर हामीले चाहिँ के गर्न सक्छौँ भन्दा सामानहरू अर्डर गर्ने, यताउता बाइङ गर्न सक्छौँ नि त। त्यो कुराहरू तिनी प्लेटफर्महरू चाहिँ हाम्रो एउटा साइट वेब बेस्ड मल्टिमिडियाहरू भयो। अनि यसमा चाहिँ जस्तो in website and online it's powered by technology such as अब एचटिएमएलको युज हुन्छ त्यसमा होइन, एचटिएमएलहरूको युज हुन्छ, सिएसएसको भनेको क्यास्केडिङ स्टाइल सिटको युज हुन्छ जसले चाहिँ भिजुअल स्टाइलिङ गर्ने काम गर्छ, जाभा स्क्रिप्टको युज हुन्छ जसले चाहिँ हाम्रो त्यो कन्टेन्टलाई इन्टरेक्टिभ बनाउँछ, जस्तै एनिमेसन एन्ड डाइनामिकलाई कन्टेन्टलाई चाहिँ एकदम राम्रो बनाउनु सक्यो जाभा स्क्रिप्टले। Example of web based multimedia include streaming platforms जस्तै युट्युब, स्पोटिफाई, इन्टरेक्टिभ इ-कमर्सहरू जस्तो भर्चुअल प्रोडक्ट ट्राई ओन्स अनि online course with video lecture and क्वाइजहरू चाहिँ यसमा पर्दछ। त्यसै गरी हामी अब अर्कोमा आउँछौँ फ्युचर अफ वेब बेस्ड मल्टिमिडियामा चाहिँ अब यो कुराहरू चाहिँ अब अलिकति जान्नुपर्ने छैन, तर फ्युचर अफ वेब बेस्ड के छ त फ्युचर, अब कस्तो पोटेन्सियल छ त के छ भन्ने कुराहरू मात्रै हो। सर हेर्छौँ भर्चुअल एन्ड एगमेन्टेड रियालिटीको कुरा, जसमा चाहिँ अब अहिले चाहिँ हामीले देखिरहेको के हो त इ कमर्सहरू, एजुकेसनमा पनि हाम्रो चाहिँ एजुकेसन अनलाइन लर्निङहरू त्यो कुराहरू छ, गेमिङ एन्ड इन्टरटेनमेन्टमा व्यापक रूपमा युज हुने चाहिँ सम्भावना छ। अर्को चाहिँ एआई ड्राइभन मल्टिमिडियाको कुराहरू जस्तो आर्टिफिसियल इन्टेलिजेन्स अहिले व्यापक रूपमा चाहिँ के भएको छ त भन्दा सबैले चाहिँ युज गरिरहेका छन् पर्सनलाइज कन्टेन्टहरूको लागि र अटोमेटेड कन्टेन्ट क्रिएसनको लागि चाहिँ एआईको व्यापक रूपमा युज गरिरहेका छन् होइन। अनि अब हामीले चाहिँ कुनै पनि भिडियोहरू केही बनाउनु पऱ्यो भने चाहिँ हामीले एआई थ्रु चाहिँ हामीले बनाउन सक्यौँ भनेपछि अहिले चाहिँ त्यसरी चाहिँ युज भइरहेको छ। मल्टिमिडियामा एआईको युज त्यसरी भइरहेको छ। अनि 5G and faster कनेक्टिभिटीको कुरा छ, जसमा चाहिँ के भन्यो भने यस थ्रु मल्टिमिडियामा यसले के हेल्प पारे 5G र फास्टर कनेक्टिभिटीले भन्दा फास्टर स्ट्रिमिङ गर्न सकिएको छ, सकिन्छ अहिले। अनि सिमलेस इन्टरेक्टिभिटीहरू गर्न सकिन्छ। अनि त्यस्तै गरी क्लाउड होस्टेड मल्टिमिडियाको कुराहरू छ। अर्को चाहिँ enhance interactive story telling, enhance interactive story telling। अब यो भन्न खोजेको चाहिँ के हो भने राम्रो राम्रो तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ भने स्टोरीहरू चाहिँ नै क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू होइन। मल्टिमिडियाको युज चाहिँ यसमा चाहिँ राम्रो राम्रो यसमा चाहिँ युज हुन्छ। फ्युचरमा चाहिँ हामीले इन्टरेक्टिभ स्टोरी टेलिङको लागि मल्टिमिडिया चाहिँ युज गर्छौँ। जस्तो अब के के को लागि युज हुन्छ त भन्दा फ्युचरमा उसमा इन्टरेक्टिभ भिडियोजकोहरू लागि, त्यस्तै गरी गेमिफाइड एक्सपिरियन्सको लागि, त्यस्तै गरी लाइभ इन्टरेक्सनको लागि। अनि अर्को छ सस्टेनाबिलिटी एन्ड ग्रिन मल्टिमिडियाको कुराहरू। अब यो कुराहरूमा चाहिँ अब इको फ्रेन्डली ग्रिन मिडिया भन्ने बित्तिकै इको फ्रेन्डली, जसले चाहिँ इन्भाइरोमेन्टमा असर नगर्ने कुराहरू बुझिन्छ। सस्टेनाबिलिटी भनेको चाहिँ अब लङ टर्म चाहिँ चल्ने खालको हुनु, जस्तो अब अप्टिमाइज मिडिया फाइलहरू होइन, अप्टिमाइज मिडिया फाइलहरू, अनि त्यसपछि रिन्युएबल इनर्जीको कुराहरू, यस्ता कुराहरूले के गर्छ भने यिनीहरू ग्रिन मल्टिमिडियाहरू हुन्, जसले चाहिँ इन्भाइरोमेन्टलाई कुनै किसिमको हार्म पुर्याउँदैनन्। अर्को मल्टिमिडिया इन बिजनेस चाहिँ ल यो चाहिँ क्वेसन बल्ल चाहिँ सोधिरहने क्वेसन हो। अब मल्टिमिडिया के केमा युज हुन्छ हामीलाई थाहा भयो मल्टिमिडिया के हो। अब मल्टिमिडिया केमा युज हुन्छ हामीले आफै अटोमेटिक आउँछ कि दिमागमा एन्सर यसको। जुन मार्केटिङ एन्ड एडभर्टाइजिङमा युज हुन्छ, कोअपरेट ट्रेनिङ एन्ड डेभलपमेन्टमा युज हुन्छ, कस्टमर सपोर्ट एन्ड रिलेसन म्यानेजमेन्टमा युज हुन्छ, इन्टरनेट कम्युनिकेसनमा युज हुन्छ र ब्रान्ड आइडेन्टिटी एन्ड पब्लिक रिलेसनसिपमा युज हुन्छ है। त्यसै गरी अब यसमा कसो के केमा युज हुन्छ, इन्गेजिङ क्याम्पेन्सहरूमा युज हुन्छ होइन, क्याम्पेन्सहरूमा युज हुन्छ। क्याम्पेन्सहरूमा हामीले के गरिन्छ, नर्मली इन्फर्मेसनहरू सेयर गरिन्छ, त्यसमा चाहिँ हामीले भिडियो एनिमेसन एन्ड ग्राफिक्सको थ्रु सेयर गर्न सक्छौँ। सोसल मिडिया मार्केटिङमा एकदम युज हुन्छ, इन्टरेक्टिभ एडभर्टाइजमेन्टमा युज हुन्छ, जस्तो डाइरेक्टली चाहिँ इन्गेज भएर चाहिँ कम्युनिकेसन गर्ने क्या। कोअपरेट ट्रेनिङ एन्ड डेभलपमेन्ट, अब कोअपरेट ट्रेनिङ एन्ड डेभलपमेन्टमा युज हुन्छ, जस्तो इ लर्निङ मोडल्सबाट चाहिँ हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट दिन सक्छौँ। भर्चुअल रियालिटी ट्रेनिङहरू हुन्छ, अनलाइन उसबाट ट्रेनिङहरू हुन्छ। अनि गेमिफिकेसनको कुराहरू भइहाल्यो है। गेमिफिकेसन भनेको गेमिङको सेक्टर, गेमिङ टुलहरू र गेमिङ सेक्टरमा चाहिँ एउटा मोटिभेसनल प्रोभाइड गर्ने र पार्टिसिपेसन बढाउनेको कुराहरू गेमिफिकेसनमा पर्छ। कसरी गर्छ यसले, कसरी युज गर्छ त भन्दा ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्दा गेम सम्बन्धी, गेम रिलेटेड चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्न गेमिफिकेसनले हेल्प गर्छ। त्यो कस्टमर सपोर्ट एन्ड रिलेसनसिप म्यानेजमेन्टमा जस्तो इन्स्ट्रक्सन भिडियोहरू होइन, जस्तो हामी युट्युबमा हेरिन्छ नि धेरै कुराहरू, त्यसरी च्याटबोट्स एन्ड एआई एसिस्टेन्टको कुराहरू होइन। अनि त्यस्तै गरी कस्टमर रिलेसनसिपलाई चाहिँ यसले चाहिँ एकदम राम्रो राम्रो रिलेसन इस्टाब्लिसमा हेल्प गर्छ कि एआई पावर्ड एन्ड च्याटबोट्सले, जसले चाहिँ एकदम राम्रो चाहिँ भिडियोहरू होइन, भोइसहरू जेनेरेट गरिदिन्छ नि त, त्यो कारणले चाहिँ राम्रो रिलेसन इस्टाब्लिसमा हेल्प गर्छ। भर्चुअल प्रोडक्ट डेमोजहरू भइहाल्यो, भर्चुअली चाहिँ डेमोहरू प्रोभाइड गर्ने र त्यसपछि कस्टमरलाई चाहिँ अन्डरस्ट्यान्डेबल बनाउने। इन्टरनेट कम्युनिकेसन जस्तो मल्टिमिडिया प्रेजेन्टेसन र वेबिनार्स एन्ड भिडियो कन्फरेन्सको लागि युज हुन्छ। अनि ब्रान्ड आइडेन्टिटी एन्ड पब्लिक रिलेसनको लागि युज हुन्छ। सो अर्को छ एप्लिकेसन अफ मल्टिमिडिया एजुकेसनमा युज हुन्छ, entertainment, health care, e commerce, real estate, tourism र गभर्मेन्ट एन्ड पब्लिक सेक्टरमा युज हुन्छ। अब एजुकेसनमा युज भइहाल्छ, इ लर्निङका कुराहरू, भर्चुअल क्लासका कुराहरू पढ्यौँ। इन्टरटेनमेन्टमा भइहाल्छ, गेमिङका कुराहरू पढ्यौँ। हेल्थ केयरमा भइहाल्छ। अब हेल्थ केयरमा त अब विभिन्न एक्सपेरिमेन्टहरू गर्नुपर्ने हुन्छ, अनि पेसेन्ट एजुकेसनका कुराहरू हुन्छ, त्यसमा युज हुन्छ। इ कमर्स भनेको बाइङ एन्ड सेलिङ एक्टिभिटीमा युज हुने नै भयो, एडभर्टाइजमेन्टदेखि लिएर अरू कुराहरूको लागि। त्यस गरी रियल इस्टेट भनेको चाहिँ भर्चुअल टुर्सहरू, जस्तो यसले चाहिँ के गर्छ भने भर्चुअल टुर्स भनेको चाहिँ जस्तो हाम्रो एउटा अहिले गाउँले भन्ने चाहिँ एउटा एप आएको छ, जसमा चाहिँ के हुन्छ भने हामीले त्यो लगइन गर्ने बित्तिकै हामीले नेपालमा कुन कुन प्लेसेसहरू छ त्यो गेम थ्रु चाहिँ हामीले भिजिट गर्न सक्छौँ कि त्यस्तो कुराहरू आउँछ होइन, भर्चुअल टुर्समा आउँछ। 3D मोडल्सहरू को कुराहरू, जस्तो यसले चाहिँ 3Dले चाहिँ के गर्छ भन्दा हामीले कुनै पनि इन्फर्मेसन सेयरिङ प्रोसेसलाई चाहिँ इन्टरेक्टिभ गराउने चाहिँ काम गर्छ है। प्रोजेक्टहरूलाई चाहिँ एकदम राम्रो वेमा हामीले प्रेजेन्ट गर्छौँ, 3D मोडल्सहरू होइन युज गर्छ नि त यो चाहिँ। अब त्यस्तै गरी अब टुरिज्मको कुराहरू छ, अब virtual tour of destination, virtual हामीले चाहिँ अहिले अब के छ त होइन, अब हामीले जस्तो कुनै पनि एप बनायौँ अनि एप थ्रु चाहिँ भिजिट गर्दा चाहिँ राम्रो राम्रो डेस्टिनेसन प्लेसहरू छ भने टुरिज्महरू, हाई पोटेन्सियल टुरिज्महरू चाहिँ भिजिट गर्ने भयो होइन। अनि टुरिज्महरू कुनै आउँदैछन् भने चाहिँ अनि टुरिज्म स्पोट्सहरू पहिले प्रिडिटरमाइन गर्न पाइयो, होटल्सहरू प्रिडिटरमाइन चाहिँ गर्न पाइयो। इन्टरेक्टिभ म्याप्सहरू जस्तो provide tourist with navigation and information about key attraction होइन, की एट्र्याक्सनको बारेमा के गर्छ त भन्दा कहाँ कहाँ चाहिँ अब जस्तो काठमाडौँमा चाहिँ पशुपतिनाथ टेम्पल होइन, सोलुखुम्बुमा चाहिँ अब सगरमाथा, यस्ता कुराहरू चाहिँ देखाउँछ त्यहाँ। गभर्मेन्ट एन्ड पब्लिक सेक्टरमा चाहिँ पब्लिक अवेरनेसको लागि युज हुन्छ र ई गभर्मेन्ट सर्भिसहरूको लागि चाहिँ युज हुन्छ। सो आजको लागि चाहिँ यति नै थियो। अर्को क्लासमा चाहिँ हामीले अर्को नयाँ भिडियो चाहिँ लिएर आउने।